र आज विशेष जुन यो जीडीएनएस लाइब्रेरी हलमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशमा दार्जीलिङ टाउन युवा मोर्चालाई रिसफल गरिएको थियो है। र यसको प्रेसिडेन्ट हाम्रो राजेश गुरुङै हुनुभयो अनि कार्यकारिणी अध्यक्षको भार मलाई दिनुभएको छ है। अनि उसरी नै हाम्रा सचिव सञ्जीव मोथे नै हुनुहुन्छ र हाम्रो केसियर हाम्रो यहाँ परशुराम छेत्रीज्यू अनि जोइन्ट केसियर हाम्रो यहाँ विशाल सार्कीज्यूलाई हामीले उयो गरेको छौँ। र विशेष हाम्रो यो अब जुन एउटा रिसफल गरियो र अब गोर्खा जनमुक्ति अब टाउन कमिटी धेरै नै विगतको दिनदेखिको त्यो एउटा निष्क्रिय नै भएर गएको थियो र यसलाई एउटा सुचारू रूपले र पार्टीलाई अझै साङ्गठनिक दह्रो बनाउनुको निम्ति जुन एउटा जिम्मेवारी हामीलाई दिनुभएको छ केन्द्रीय समिति युवा मोर्चाले, यसलाई हामी निस्वार्थ निष्पक्ष भावना नै हामी अगाडि बढ्ने हाम्रो एउटा टेक छ र यसलाई अझै सङ्गठनमा दह्रो बनाउने हाम्रो एउटा उद्देश्य छ, यसलाई अवश्य हामी गर्नेछौँ।
आउने चुनावहरूलाई लिएर पनि तपाईँको सङ्गठनिक विस्तार भएको हो।
अब यो त हाम्रो अब माथिल्लो लेभलकै अब प्रेसिडेन्ट सेक्रेटरीले नै डिसाइड गर्नुहुन्छ, तर गोर्खा जनमुक्ति युवा मोर्चा अब यो हाम्रो 2007 देखिको जन्मिएको पार्टी हो अनि हामी त्यो पार्टीकै नै प्रतिनिधि थियौँ र हाम्रोमा अलिकति नेतृत्वमा फेरबदल भयो है। र अहिले हामी पनि स्वयं अब अहिले टाउन कमिटीमा आएको छौँ र अब हाम्रो चाहिँ एउटा के छ भनेदेखिलाई अब गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई चाहिँ एउटा दरिलो अझै बनाउने र यसलाई अलिकति सङ्गठनलाई अझै अगाडि लाने हाम्रो सोच विचार छ। अब चुनावी क्षेत्रमा के कसो हुन्छ त्यो हाम्रो माथिल्लो लेभलकै नेताहरूले पछि डिसाइड गर्नुहुन्छ, उहाँको जे निर्देश हुन्छ हामी त्यही आधारमा हामी लाग्छौँ।
फेरबदलपछि तपाईँहरूले नयाँ सोच टाउनको लागि के सोच्नु भएको छ तपाईँहरूले?
अब नयाँ सोच के भन्दाखेरि चाहिँ अब जुन दार्जिलिङको र अहिलेको माहौल जे छ कि हामीले एउटा सङ्गठनलाई अलिक ध्यान दिने, दोस्रो कुरा हामीले अब जुन एउटा पार्टीमा नि धेरै किसिमको हुन्छ, हाम्रोमा अलिकति सोसियल टाइपको हामी नेतृत्व दिनेछौँ। हामी त्यो अब अगणतन्त्रपट्टि हामी छैनौँ है, यसलाई हामीले गणतन्त्रलाई नै अगाडि बढाएर लानेछौँ। अनि भोलिको दिनमा हामी यो मात्रै होइन कि हामी सामाजिक कार्यदेखिको लिएर होइन अब धेरै धेरै कुराहरू छ, हामी त्यो तरिकाले चाहिँ हामीले एउटा बढ्ने निधो लिएको छौँ।
टोटल चाहिँ कतिजना तपाईँहरूको फेरबदल भयो?
मोटामोटी तपाईँको हाम्रो 3जना प्रेसिडेन्ट यथावत रहनुभयो अनि वर्किङ प्रेसिडेन्ट मलाई विगत एक महिना अगाडि नै उहाँहरूले मलाई पठाउनु भएको थियो अनि उहाँले पनि अब यथावत राख्नुभयो। अनि मूल सचिव सञ्जीव मोते, त्यहाँदेखिको त प्रायः प्रायः सबै नै चेन्ज भयो तपाईँको।
एक्जिक्युटिभ बडीले
अझ एक्जिक्युटिभहरू सबै नै चेन्ज भयो।
कतिजनाको टोली भयो एक्जिक्युटिभ बडीमा?
अहिले तपाईँको हामीले एक्जिक्युटिभ चाहिँ एक्जेक्ट हामीले उयो गरेको छौँ, अहिले 22 जनाको टोली चाहिँ हाम्रो बन्ने पोर्टफोलियोसम्म लिएर त्यहाँदेखिको त जति नै हामी वार्ड वार्डबाट 5-5 जना युवाहरूलाई लिएर चाहिँ एउटा राम्रो टिम बनाउने हाम्रो एउटा सोच छ। यो चाँडै नै हामी चाँडै नै गर्छौँ।